मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न सङ्घ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौँ। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसङ्ग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी कुराकानी लिएर आएका छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। यति बेला हामीले नेपालीहरूका महान चाड दशैं र तिहारलाई विदा गरिसकेका छौँ। एक वर्षका लागि विदा भएका यी पर्वहरूले कतिलाई खुसी बनाएका छन् भने कतिलाई दुखी पनि बनाएका होलान्। हैसियत र औकात भएका सम्पन्न व्यक्तिहरूलाई खुसी बनाए होलान्, तर हुँदा खानेहरूका लागि दुखी र कष्टकर बनाए होलान्। जे होस्, जसोतसो गरेर भए पनि पर्व मनायौं र खुसी पनि एकअर्कामा साटासाट गर्यौं। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अर्कोतर्फ यही बीचमा परेको पानी र त्यसबाट आएको बाढी पहिरोले कतिलाई घरबारविहीन बनायो भने कतिको ज्यानै समेत गयो। यो कष्टपूर्ण अवस्थालाई पनि सहन बाध्य हुनु पर्यो। अब यस्ता विपत्तिहरू कहिले पनि नआउन् र यसबाट हुने परिणामलाई भोग्न पनि नपरोस् भन्दै कार्यक्रम सुरु गर्दैछौँ कुराकानीबाट। आजको कुराकानीमा हुनुहुन्छ लमजुङ जिल्लाका 68 वर्षीय ज्येष्ठ नागरिक लेखमान् गुरुङ। लेखपढ गर्न पहिलेदेखि नै नपाउनुभएका र पछि पछि चासो पनि खासै नलागेको बताउने 68 वर्षीय ज्येष्ठ नागरिक लेखमान् गुरुङले समाज सेवामा भने निकै चासो देखाउनुभयो। निकै रमाइलो स्वभाव रहेको उहाँको जीवन अनुभवका बारेमा सहकर्मी विमला राईले उहाँसँग कुराकानी गर्नुभएको छ। सुनाउँदैछौँ सोही कुराकानी।
6 नम्बर वडा, दुधपोखरी गाउँपालिका, गाउँ ओखारी, लमजुङ जिल्ला।
कुन जिल्ला हो? लमजुङ जिल्ला। अनि सन्चै हुनुहुन्छ?
सन्जय।
कति वर्ष पुग्नुभयो?
वर्ष 68मा
68 वर्ष पुग्नुभयो।
लाग्यो।
हजुर। अनि काठमाडौँ किन आउनुभएको?
काठमाडौँमा काम विशेषले आएको, यसो भेटघाट।
यतै बस्नुहुन्छ कि लमजुङमै बस्नुहुन्छ?
लमजुङमै
काठमाडौँमा को हुनुहुन्छ तपाईँको?
मेरो दाई पनि छ, भाइ पनि छ, छोरीहरू बुहारीहरू यहीँ हुनुहुन्छ।
छोरी बुहारी यतै हुनुहुन्छ।
यतै
लमजुङमा चाहिँ को को बस्नुहुन्छ नि?
लमजुङमा हामी बुढाबुढी मात्रै, दुईजना मात्रै।
दुईजना मात्रै बस्नुहुन्छ।
कहिले कहिले छोराहरू आउँछ।
कतिजना हो नि तपाईँको सन्तान?
सन्तान भन्नाले 4वटा छोरा, 3वटा छोरी,
4 छोरा 3 छोरी
दुई परिवार। पहिलाको परिवार बिहा, यो पहिला बिहा गरेको परिवारमा चाहिँ एउटा छोरी मात्रै छ।
गर्नुभएको थियो।
सम्बन्ध विच्छेद भएर ऊ गइसक्यो। अहिले कान्छीपट्टिको परिवार हो अहिले यहाँ 18
अहिले चाहिँ पछिको श्रीमतीसँग चाहिँ बसोबास गर्नुहुन्छ, सँगै बस्नुहुन्छ।
पहिलाको त अब बिहा गरेर ल्याएको हो, मागेर, मागी विवाह। अहिले चाहिँ छोरी विवाह भन्नु पर्यो।
हजुर।
छोरी विवाह गरेर ल्याएको,
माया गरेर लप परेर आफैले चिनजान गर्यो।
मायै भन्नु पर्यो, लभै भन्नु पर्यो। चिन्जान भनौँ, टाढो पनि होइन, भेटघाट हुने त्यत्तिकै चाहिँ अलिकति मायाको नाता चाहिँ गाँसिनु गयो कि।
अनि पहिलो श्रीमतीसँग चाहिँ के कुरा मिलेन नि?
पहिला श्रीमती यस्तो भयो म्याडम, अब बाबुआमाले फल्नाको छोरी ल्याउने भन्यो, त्यस पछाडि माग्नु गयो, दियो, रक्सी पुङ खायो। ठुलै चाहिँ अब दमाईहरू लगाएर चाहिँ बजाएर नि बिहा गरे हो 18 वर्षमा। त्यस पछाडि एउटा छोरी पायो, त्यत्तिकै चाहिँ मेरो चित्त परेन, मैले फेरि कान्छी ल्याइहाल्यो। त्यस पछाडि अब एउटै टाउकोमा कहाँको दुईवटा नाउलो बोक्ने, तँ तेरै सुर गर म मेरै सुर गर्छ भनेर चाहिँ पहिला विवाह चाहिँ
कानुनी रूपमै सम्बन्ध विच्छेद गर्नुभयो?
कानुनी रूपमै सम्बन्ध विच्छेद भयो। अहिलेलाई चाहिँ ठिक छ। बोलिरहन्छ, फोनमा त बोल्दैन, यहाँ आयो भने बोल्छ, मुख थुनाथुन छैन।
ए छैन।
अहिलेको श्रीमतीको चाहिँ बाउआमाले थाहा छैन, चोरी विवाह।
ए
हिजोको चाहिँ हाम्रो संस्कार नै यो थियो कि मागेर नल्याउने, चोरेर लानु चाहिँ पाउने, फेरि मागेर नदिएपछि चोरेर लानु पाउने कि हाम्रो गुरुमाहरूको परम्परा चाहिँ यो थियो।
ओहो। घरबार चल्यो, राम्रै भयो।
घरबार चल्यो, राम्रै भयो।
हजुर। छोराछोरीहरू अहिले कहाँ कहाँ के के गर्दै हुनुहुन्छ?
अहिले छोरा एउटा बिबिए काठमाडौँमै पढेर अहिले भटेौडातिर चाहिँ अब एउटा सागरीको चाहिँ म्यानेजर भएर काम गरेको।
हजुर।
यसले चाहिँ अलिकति पेट पाल्न गाह्रो पर्यो भनेर म बाहिर जानु पर्यो बा भनेर ऊ एक वर्ष युकेतिर गएर बस्यो। अहिले पोर्चुगलमा छ ठुलो छोरा।
पोर्चुगलमा।
त्यस पछाडि प्रतिमा अब यहीँ नि यहीँ यताउता यो के अरे सवारा के के हो भन्ने उजमा नि जागिर खायो लमजुङमै
ए जे जागिर गरिरहनु भएको छ उहाँले पनि।
जागिर गर्यो। यो विद्यालयतिर पनि यो बोर्डिङतिर नि केही समय मिस पनि गर्यो।
ए ए हजुर
त्यस पछाडि काठमाडौँतिर लायो, लाएर चाहिँ अहिले उहाँको भविष्यको लागि पनि ठिकै छ।
हजुर।
सैला 12 पढेको दिप्रुस नेपाल उसको चाहिँ संस्थामा जागिर खाएको थियो। योले दुःख मात्रै रहेछ बा, म जागिरै खान्न भनेर अहिले ऊ घरमा गएर बसिरहेछ।
ए
माइला चाहिँ लाउरे बनाउने भनेर ऊ दुईचोटि गोरखपुरतिर गयो, के के कारण भयो भर्ती भएन। अहिले ऊ यहीँ काठमाडौँमै छ। कान्छा चाहिँ अहिले मेरै गौडा मावि प्रस्तावी मावि हो, त्यसमै नि शिशुबाटै नि पढेर फसको फसै भएर अहिले काठमाडौँ आएर पढेको, IT engineer पढेको। IT engineer पढेर चाहिँ अहिले यही काठमाडौँको त्यो पाँचतारे होटेलमा त्यही दिनमा मेरो ठुल्दाइ र म पनि आएको थियो। त्यहीँ चाहिँ IT engineer चाहिँ ब्याचलरको चाहिँ टोपी ओढेर अहिले ऊ लन्डनमा छ। लन्डनमा गएर नि डिग्री सक्यो।
ए हजुर। छोराछोरीको प्रगतिदेखि तपाईँलाई सन्तुष्ट छ?
एकदम सन्तोष। मेरो जीवनीमा त दुःख त यति पायो नि, त्यो त भन्नु भएन।
ए सङ्घर्ष गर्नु पर्यो।
गर्यो गर्यो सङ्घर्ष गर्यो।
कसरी पढाउनुहुन्थ्यो नि?
पढाउने नि अब म मिस्त्री काम गर्ने, अब भैँसी पाल्ने, गोरु पाल्ने, खेती गर्ने, मकै बेच्ने, कोदो बेच्ने। अहिले पनि म किसानीमा चाहिँ एकदम अग्रसर भएर नै काम गर्छु,
अहिले पनि कृषि कर्महरू गर्दै नै हुनुहुन्छ?
गर्दैछ। मैले अहिले 200 बेरुवा जति मैले अहिले कफी अहिले अलिअलि फल्दैछ। अहिले चाहिँ त्यही 9-10 हजार जति पायो अहिलेको फलले। आनिजीको लागि चाहिँ त्यस्तै 4-5 लाख रुपियाँ चाहिँ लिइसक्यो। अहिले भाइरस लाग्यो कि रोग लाग्यो।
ए वार्षिक आम्दानी यसो करिब करिब कति जति हुन्छ तपाईँको?
वार्षिक आम्दानी के हुने, अब आफूले ढुङ्गा कमायो, बसिलाले बन्जरो सन्जरो ल्याएर नेमे गर्नु गयो भने केही आम्दानी हुने हो कि अरे, नत्र त्यही कृषिबाट यो बाख्रा पाडाहरू बेच्ने, भेडाको साँडाहरू बेच्ने, भैँसे राँगाहरू त्यो बेचेर त्यही फलफुल अलिअलि बेचेर चाहिँ यो छोराछोरीको चाहिँ भविष्य चाहिँ मैले यसरी बनाएको हो।
अहिले पनि पशुपालन गर्दै हुनुहुन्छ?
म गर्दैछ। भेडा छ, धेरै त छैन, 15-20 वटा भेडा छ, लेखमा बस्छ। म घरमा त्यही 16-17 जति बाख्रा छ, बेसीमा राख्छ, हाम्रो गाउँ बेसी हुन्छ।
हजुर।
अब दसैँमा बेच्नेको लागि भेडा साँड, बाख्राको खसी, बोका घरमा छ,
अनि तपाईँले बेच्नु पर्यो भने घरमै आउँछन् लिनलाई?
आउँछ घरमै आउँछ।
खरिद?
कोदो 200 रुपियाँ पाती गर्छ, 200 रुपियाँ पातीमा बेच्छ, रक्सी बनाएर बेच्यो भने मिल्छ।
ओहो।
अहिले चाहिँ त्यति ऊ चाहिँ गरे छैन। अलिकति छोराछोरीले चाहिँ एउटा कमाउने एउटा वातावरण मिल्यो। अब केही दुःख नगर, जति दुःख गर्यो जति कष्ट गर्यो नि उत्तिकै हो बा, केही हल्का फुल्का बस्नु भनेर चाहिँ अहिले छोराछोरीको एउटा भनाइले हामी बुढाबुढी अहिले अलिकति खेती चाहिँ केही कम गरिरहेछ। 70-80 मुरी धान हुन्थ्यो,
अहिले चाहिँ पहिला जतिको चाहिँ छैन, आफूले सकेको त गर्दै हुनुहुन्छ।
छैन अहिले त्यही 27-28 मुरी जति कोदो बनाउँथ्यो। मकै चाहिँ हाम्रो सुली बनाउँथ्यो। त्यहाँदेखि हाम्रो आफ्नो पाखुराले कमाएको ऊ चाहिँ त्यही हो कि म कसैले ठग्ने कसैले छगाएर म गर्ने होइन, म बरु मेरो हात्ती खिकोस् तैपनि म कसैको चाहिँ माथि बज्ने मान्छे म होइन कि म्याडम।
हजुर
म निष्पक्ष र खुला विचारले बोल्ने, म पढाइ लेखे नि छैन। अब विद्यालयको कुरा गरौँ भने मैले पढेन, 5 दिन गएको हो म।
हजुर। कति पढ्नु भएको तपाईँले? 5 दिन जानुभयो?
त्यतिखेर प्रावि थियो म, त्यतिखेर म 5 दिन गएको, त्यही 5 वर्ष थियो कि 6 वर्ष थियो, 6 वर्षको होला।
याद छ कति वर्षको हुनुहुन्थ्यो? 5 दिन मात्रै किन जानुभयो नि
5 दिन गएको आमा बाउले गाली गर्यो, जा भैँसी चराउन, गाई चराउन, घाँस काट्नुपर्छ, बाउलाई चाहिँ अब यसो सघाउनुपर्छ, स्कुल गएर के पाउँछ भन्ने थियो।
भन्ने थियो।
हिजोको परम्परा हाम्रो गुरुङ गाउँमा
ए, 5 दिन जानुभयो अनि त्यसपछि छोड्नुभयो।
छोड्नुभयो।
अनि अहिले पछुताउ लाग्छ होला।
पछौटो आउनुको कारण यस्तो हो म्याडम, मैले एउटा जनप्रतिनिधि गाउँको चाहिँ एउटा गाउँ खाने कथा छ त, जनप्रतिनिधिमा चाहिँ गाउँको चाहिँ बुढापाकाले ए तैँले गर्नुपर्छ, तिमी इमान्दारी त पनि छ। म वडाध्यक्ष काम गर्यो 49 सालमा
ए, वडाध्यक्ष भएर पनि काम गर्नुभएको।
काम गर्यो,
कति सालको कुरा गर्नुभयो?
49 सालमा बहुदल आए पछाडि सबै काम गरेँ मैले यो जीवनीमा।
49 सालमा। वडाध्यक्ष भएर काम गर्दै गर्दाखेरि कहिले कहिले यो नपढेको कारणले पछुताको अवस्था पनि थियो होला है तपाईँलाई?
थियो त्यो कस्तो थियो भने पर्यो म अब यो बेला त्यो बेलामा चाहिँ मैले कसरी चाहिँ मेरो म धेरै अब वडाबाट चाहिँ ल है फल्ना आज चाहिँ फल्ना चाहिँ तालिममा जानु पर्यो भन्यो।
अब कहिले लेखपढ त गर्नु पर्यो, के गर्नुहुन्थ्यो?
तालिममा गयो, कापी कलम दिने, आफू फेरि अब जिरो अवस्थाको चाहिँ व्यक्ति जसरी दियो उसरी फर्काएर ल्याउनु पर्ने म्याडम, नआउने।
लेख्नु नआउने,
गोष्ठीमा गयो त्यस्तै, होइन अब 5 दिन गएको, अब पढ्ने भन्ने कुरो त जिरोै भयो नि त।
उकुस मुकुसै हुन्थ्यो होला।
अहिले पनि अलिअलि नाम मात्रै लेख्छु नि त मैले, त्यही पनि मैले प्रौढमा गएको, प्रौढ शिक्षामा 6 महिना गएको, त्यही पनि आफ्नो नलेजै नभएपछि नहुँदो रहेछ क्या म्याडम।
नाम लेख्न चाहिँ कसरी सिक्नुभयो? प्रौढ शिक्षा लिनुभयो।
त्यसले गर्दाखेरि चाहिँ मलाई साह्रै समस्या पर्यो। त्यस पछाडि मैले यो 6वटा छोराछोरीले पढाउने कसरी मैले के लाग्यो भने म जहाँ गए पनि धोका खाएँ जीवनीमा। मैले जति धोका मेरो पालिकामा कसैले खा जस्तो लागेन कि। अब म यस्तै म अन्धकारमा डुबे पछाडि मेरो छोराछोरीले म डुबाउनु दिन्न भन्ने मेरो ठुलो हिम्मत बढ्यो।
शिक्षा पाउनुभयो।
जति कष्ट बरु म गर्दा गर्दै मर्छ भने मरोस्, मेरो छोराछोरी चाहिँ म पढाएरै छाड्छु भनेर पढाएको हो। मेरो जीवनी कुरा चाहिँ यो हो म्याडम।
हजुर, आफूले पढ्न पाउनु भएन, पछि
होइन पाएको दाइले भन्थ्यो, ए ब्रिटिस आर्मीको लाहुरे हो मेरो दाइ, पढा, तैँले 20 वर्षमा पढे पनि 30 वर्षमा एसएलसी दिन्छ, तेरो भविष्यको निम्ति केही हुन्छ भनेर चाहिँ मेरो दाइले दिन प्रतिदिन चाहिँ भनेको।
किन जानु भएन नि?
त्यतिखेर अलिकति अब हामी मानव भएर जन्मे पछाडि अवस्था फेरिँदो रहेछ म्याडम के।
लाजले हो कि?
होइन लाजले पनि होइन, त्यो भित्र चाहिँ हामी विभिन्न चाहिँ एउटा समस्या आउँदो रहेछ। म एउटा बाल अवस्थामा चाहिँ त्यो बालकै जीवन गयो, ठेटौली अवस्थामा चाहिँ त्यो ठेटौली जीवनले छोयो हेर्नुहोस्, त्यहाँदेखि पढ्ने भन्ने कुरो मलाई चासै दिएन।
ए,
त्यस पछाडि
पछि अब काम परेको बेला गाह्रो भएपछि चाहिँ तपाईँ पछुताउनु भयो।
पछि त आयो। त्यस पछाडि अहिले चाहिँ अब भन्दै जाँदा मेरो वृद्ध अवस्थाको चाहिँ जीवनी चाहिँ अहिले मैले भोगिरहेको छु म्याडम।
68 वर्षको हुनुभयो, अझै पनि कृषि कर्महरू गर्दै नै हुनुहुन्छ।
कृषि कर्म अझै म 10 वर्ष चाहिँ म दोहोरैसित गर्नु, बरु हाम्रो सरकारले केही व्यवस्था छैन। अहिले म त्यत्रो कृषि गर्यो, मैले सुन्तला पनि लगाएको हो, तर त्यति फल दिएन।
हजुर, स्थानीय सरकारले केही पनि गरेको छैन तपाईँलाई?
अब म कहिले कराउँछ के अहिले म त्यो कफीको चाहिँ मिसिन केही सहुलियतमा चाहिँ अनुदानमा पाउँछ भन्छ के हो भनेर मैले कृषिमा गएर बुझ्दाखेरि उनीहरू अमगाएर बस्छ, केही व्यवस्था छैन स्थानीय कृषकलाई चाहिँ। हाम्रो स्थानीय सरकारले केही गरे छैन कृषिको लागि। अब मेरो टोलमा चाहिँ हेर्ने हो भने म 1 नम्बरमै आउँछ म कृषकमा, तर कसैले चाहिँ त्यो भित्र चाहिँ हेर्ने नजर हाम्रो स्थानीय निकायले हेर्दैन कि।
कृषकमा कसरी भ्याउनुहुन्छ नि? यत्रो पशुपालन पनि गर्दै हुनुहुन्छ,
होइन भ्याउँछ म्याडम, त्यो त अब हाम्रो कतिपय चाहिँ चरणमा जान्छ, कतिपय चाहिँ बाँधिराख्छ, बिहान बिहान बेलुका घाँसपात गर्छ, दिउँसो चाहिँ अब भ्याउँछ।
घाँसपात गर्न टाढा जानु पर्दैन।
टाढा जानु पर्दैन। मेरो एउटा कम्पाउन्ड छ दुई ठाउँमा, घरमा नि कम्पाउन्ड छ, बेसीमा कम्पाउन्ड छ। मैले त यो तराईतिर पाउने टी प्लान्ट त्यो पनि मैले लगाएको, तर त्यहाँको हावापानीले दिएन म्याडम।
हजुर,
अहिले करेला र काँक्रा हाम्रो बित्दैन। मैले ल जो इच्छा छ म फाड्नु भन्दा तिमीहरूले खानेले पुण्य मिल्छ भनेर मैले छैन बजार निज छैन।
बजार नजिक छैन हो, त्यही भएर।
गाउँको मान्छेले फेरि त्यसै दियो भने जति पनि खाने, पैसा हालेर खाँदैन, ल लैजा भनेर चाहिँ त्यहाँको दमाई कामीहरूले बोरामै टिपेर चाहिँ लान्छ। अहिले पनि
बेच्नु पर्यो भने कहाँ जानुपर्छ?
बेच्नु पर्यो भने त
कति लाग्छ तपाईँको गाउँबाट
भटेवडा अब गाडीमा आयो भने 400 रुपियाँ अहिले यो भर्खर गाडी भाडा 400 रुपियाँ लाग्छ।
गाडी भाडा? टाढा रहेछ नि।
अलिकति विकट भनौँ कि के भनौँ। बजार बिहान म काम हेरेर उठ्छु म्याडम।
कति बजे उठ्नुहुन्छ बिहान?
अब म उठ्ने बेलामा कोही चाहिँ म काम पऱ्यो भने बिहान मेरो घरकै जान नउठ्ने बेलामा म बेसी पुगेर आइपुग्छु।
ए, कति फुर्तिलो?
त्यो त अब आफ्नो शारीरिक गुण पनि हुँदो रहेछ म्याडम। अहिलेसम्म चाहिँ मलाई त्यति एउटा ट्याब्लेट नै खाएको छैन, रोग नै लागेको छैन।
ओहो, कस्तो राम्रो।
अहिलेसम्म चाहिँ अब मान्छे चाहिँ अलिकति पाप जस्तै छ भन्नु।
हेर्दा नै फुर्तिलो हुनुहुन्छ।
त्यो त
अनि अहिलेसम्म पनि तपाईँले यति परिश्रम गर्न सक्ने यो शक्ति भएको व्यक्ति हुनुमा के छ? पहिला कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्थ्यो?
गरेन। पहिला म कस्तो भने 5 वर्षमा चाहिँ अहिले काठमाडौँ थानकोटबाट दिएछ म बसेको ठाउँ के हिमालमा जाने, दुध घिउ मजाले खाने।
ओहो।
मैले 5 दिनमा चाहिँ 2-3 पाती पस्ने चाहिँ ठेक्का भरेको नौनी खाने। बाउ गोठ छोडेर गयो घरमा, ए ल गोठ पुऱ्यायो, म त अब 4-5 दिनमा आउँछ भन्ने नौनी अब बोकेर बोक्नु नसकेर बाउले नौनी छाडेर गएको, मैले सब झिकेर बेलुका घाँस काटेर आयो त्यही नौनी खाने त्यो गर्ने।
हजुर। पच्थ्यो मजाले।
27-28वटा जति गाई भैँसी लेखमा पाल्ने थियो, गोठालो पालेर
काम गर्नु पनि पर्ने, खाना पनि प्रशस्त पाइने, विषादी रहित हुन्थ्यो।
मजाले खाने। अहिले पनि राम्रो छ हाम्रो ओखारी गाउँ चाहिँ।
अहिले पनि त तपाईँले त्यसै खाइरहनु भएको छ।
यो बिहान उठ्यो भने त्यहाँको वातावरण, त्यहाँको रहनसहन, त्यहाँको चाहिँ हावापानी, त्यहाँको भौगोलिक हेऱ्यो भने त्यो ठाउँ एउटा स्वर्गको जस्तो ठाउँ छ। यस्तो तल हेऱ्यो भने मर्स्याङ्दी नदी, माथि हेऱ्यो भने हिमाल, दायाँ बायाँ सबै चाहिँ वनले घेरेको, अक्सिजन राम्रो पाउने। यहाँको जस्तो चाहिँ अब वातावरण चाहिँ अब गनाउने ठाउँ होइन। त्यसो भएर यो ठाउँमा म कहिले कहिले छोराछोरीले चाहिँ ए बाउ आइज एक दिन एक दुई दिन घुमेर जाऊ भन्यो भने म काठमाडौँ आउँछु, नत्र म आउँदैन। म त्यहाँ बस्ने मान्छे म होइन, मेरो कर्मले दिएन। म त दुःखमै जन्माएको हो, दुःखकै ठाउँमा बस्ने हो, मेरै जन्मभूमिलाई चाहिँ संरक्षण गर्ने हो। म एक मुठी प्राणले नछोडीसम्म त्यही ठाउँमा चाहिँ काम गरेर खाने हो भनेर चाहिँ म गाउँमै बसेको। मेरो दाजुभाइले 16,000 चितवनमा जा हामी जग्गा किने त्यहाँ गएर बस भन्थ्यो, तर म गइनँ म्याडम। मेरो बाजे नै त्यहीँ, म त्यहीँ मर्ने हो।
कहीँ जान मन लाग्दैन?
मेरो छोराहरू छोरीहरू यहाँ बसे पनि म एक दुई दिन यसो घुमफेर गर्नु आउने मात्रै हो म्याडम, नत्र म आउँदैन।
किन नि त्यस्तो लागेको तपाईँलाई?
म यो बजारको ऊ मन पर्दैन।
तपाईँलाई एकदम स्वच्छ हावा, एकान्त।
म 5 वर्षदेखि चाहिँ अब वन, अब डाँडा पाखा, खोला नाला, कुना कब्जेरोमा चाहिँ काम गर्ने, हिँड्ने डुल्ने भएर चाहिँ म त्यही ठाउँले रमाउँछ म।
पहिलाको जस्तो त सकिन्न होला नि त काम गर्नु।
अहिलेसम्म त सक्दैछ।
अहिलेसम्म आँट छ, गर्नुहुन्छ।
म गाउँको मान्छे छक्क पर्छ कि होइन, के खाँद्यौ तिमी त्यस्तो स्पिड छ भन्छ। अब मेरै एउटै सालमा जन्मिने साथीहरू छ, कसैको घुँडा दुख्यो भन्छ, कसैले चाहिँ म त ए उठ्नु नि हुँदैन आया भन्नुपर्छ भन्छ, तर मलाई त्यो छैन। अहिले चाहिँ म यो दैवको आशीर्वाद लिएर मेरो भाग्यले दिएको फल चाहिँ मैले अहिलेसम्म मलाई त्यति नराम्रो भोग्नु परेको छैन।
कति राम्रो।
म्याडम
राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ तपाईँले?
बनाछ
तपाईँ 68 वर्ष पनि पुग्नु भएछ। अब सरकारले त पहिला 68 वर्षदेखि नै दिन्थ्यो सामाजिक सुरक्षा भत्ता, अब 70 वर्ष पुर्याएको छ।
हजुर।
2 वर्षपछि चाहिँ तपाईँले पाउन थाल्नुहुन्छ।
पाउँछ म्याडम, पाउँछ। त्यो पाउँछ पाउँदैन त्यो अझै ग्यारेन्टी छैन। अब
ग्यारेन्टी छैन, पाउँछ।
सरकारको नि थिर छैन, नेपालको आर्थिक अवस्थाको भार पनि धेरै छ।
ज्येष्ठ नागरिक परिचय पत्र त बनाउनु भएको छ?
बनाएन
किन नबनाउनु भएको? अब त पाउनुहुन्छ त।
होइन, हाम्रो पालिकातिर केही कुरा थाहा छैन हामीले। यो ज्येष्ठ नागरिकता भनेको यो पालिकाले के गर्छ भने हरेक सालमा चाहिँ यो 80 वर्ष कडे पछाडि एउटा सिरक दिन्छ ज्येष्ठ नागरिकको चाहिँ समान स्वरूप। अरू केही व्यवस्था छैन गाउँठाउँमा।
ए हजुर। भनेपछि त्यहाँ हुनुभएका ज्येष्ठजनहरूलाई अलिक गाह्रै होला जस्तो देखियो।
गाह्रै छ, केही व्यवस्था छैन। कृषिको एउटा अफिस आएर बसेको छ पालिकामा। ए के हो तपाईँहरू कृषिको लागि त एउटा कृषकको चाहिँ घर गाउँ पनि तपाईँहरू डुलेर चाहिँ त्यहाँको चाहिँ थलको निरीक्षण गरेर के अवस्था छ बुझ्नुपर्छ नि। केमा तपाईँहरू त्यो अफिस कुर्नुलाई मात्रै आओ भनेर हामीले गाली नि गर्छ। के गर्ने त खै, हामी के कुसीले लिएर आउने, मान्छे आउनु पर्यो नि, त्यो माटो जाँच गर्नु पर्यो, त्यो ठाउँमा के हुन्छ के हुँदैन।
हजुर।
मैले त्यत्रो खेती गरेर कुनै जिडियो आएर कुनै चाहिँ कृषिको चाहिँ कर्मचारी आएर चाहिँ त्यो हेरेर गरेको खेती होइन। यो यस्तो अवस्था छ।
परिचय पत्र कहिले बनाउनु भएको? राष्ट्रिय परिचय पत्र
परिचय पत्र चाहिँ अहिले 2 वर्ष भयो, पालिकामै बनाएको, बेन्सर गएर बनाएको, जिल्लामा गएको होइन।
कहाँ बनाउनु भयो? पालिकामै बनाउनु भयो। सजिलो गरी बनाउन पाउनुभयो?
सजिलो, एकदम सजिलो। अस्ति 2 दिन गरेर त्यस्तै 800-900 जना त 2 दिन एकै दिनमा दिएको, त्यो त सजिलो छ, सजिलो दियो, त्यसले नराम्रो भन्नु भएन।
स्वास्थ्य बिमा चाहिँ गर्नु भएको छ कि छैन?
गरेन, गर्नु आइज भनेको थियो, खै अब कसैले ए यो गरेर फाइदै छैन भन्छ, यो कसैले यो गरेमा फाइदा छ भन्छ, के के गर्यो त्यतिकै कचाकुचुक कुरो आयो, त्यतिकै छोड्यो।
किन नगर्नु भएको? ए तपाईँ त हस्पिटल जानु परेको छैन, त्यही भएर त्यति महसुस गर्नु भएको छैन, तर गर्दा चाहिँ राम्रो हो।
परेको छैन। हामी बुढाबुढी गएको छैन, बुढी पनि मभन्दा 5 वर्षले सानो हो, तर उसको नि ठिकै छ अहिलेसम्म, नराम्रो छैन।
उहाँलाई पनि ठिक छ। कसले खाना बनाउनुहुन्छ त दुईजनामा?
दुईजना आफ्नै जानले। म
बनाउनुहुन्छ, तपाईँ बाहिरको काम गरेर आउनुहुन्छ।
बाहिरको काम सबै म भ्याउँछ, खानपिन उसले बनाउँछ, सबै कुरा ठिकै छ अहिलेसम्म त।
अहिले काठमाडौँ आउनु भएको छ, उहाँ एक्लै हुनुहुन्छ?
होइन आशा ऊ पनि अहिले छोरा छ,
ए, छोराले हेर्दै हुनुहुन्छ।
छोरा छ त्यहाँ अलिअलि हामी नआइसम्म चाहिँ यसो वस्तुभाउलाई घाँसपात चाहिँ गर भनेर चाहिँ केही मान्छेहरूले खटा आउँछ नि।
याद आइरह होला तपाईँलाई त आफ्नो
त्यो त आफू जुन ठाउँमा बसेको छ, जुन जुन काम गरेछ त्यो त दिन प्रतिदिन आइरहन्छ नि, त्यो त सम्झना त कहाँको। ओहो फल्ना वस्तु भयो,
मेरो बाख्रा के भयो कि, भेडा कता के भयो कि भन्ने आइरह होला तपाईँलाई याद।
के गर्यो होला, कतिखेर कुँडो पकाएर दियो दिएन होला, त्यो त सम्झना आइरहेछ नि। फोन मार्फत भनिरहेछ, ए के गर्यो भनेर छोरालाई गाली गर्छ।
फोन चाहिँ कहिले कहिले यसो आवश्यक पर्यो भने फोनबाट कुरा हुन्छ।
फोन त छ तर लिएर हिँड्दैन।
किन?
म कस्तो खालको मान्छे हो भने गाउँमा कोहीसित मिल्दैन, हेर्नुहोस् कसरी मिल्दैन।
आफ्नो काममा चाहिँ एकसुरो काम गर्नु।
काममा त म जोसुकैसँग मिल्छ, बोलीचाली नै मिल्छ, खानपिनमा मिल्दैन म्याडम।
हजुर,
मेरो यो हो, म नमिल्नु कारण यो छ नि त, अहिले गाउँघरको सोसाइटी त्यति राम्रो छैन, गाउँघरको मान्छे काम गर्दैन त्यति।
कसरी नमिलेको?
अब उनीहरू के छ भने रक्सी खाने,
गर्नेले गर्छन्, नगर्नेले अब त्यस्तै हो।
मासु भुटेर खाने, तास खेल्ने, बाउआमाले ठग्ने, यस्तो यस्तो खालको चाहिँ विकृति गाउँठाउँमा धेरै छ। त्यही कारणबाट म मिल्दैन, म तास खेल्दैन, अब रक्सी खाँदैन, चुरोट खाँदैन, धुम्रपान पनि म केही खाँदैन। खाँदैन भन्दाखेरि एउटा डाक्टरले के भन्यो भने दिनमा अलिकति नसा गर्नुपर्छ तपाईँले भन्यो। त्यहाँदेखि त्यो एउटा किरा हुन्छ अरे यो हाम्रो पेटभित्र, त्यो किरालाई चाहिँ केही उ गर्नलाई चाहिँ रक्सीको उसले मात्रै त्यसलाई डाउन बनाउँछ अरे के।
किन रहेछ? औषधिको रूपमा खानु भन्ने सल्लाह दिनुभएको।
त्यसो भएर मैले 24 घन्टामा एक गिलास रक्सी खान्छ म्याडम। मैले मदिरा सेवन भने नि त्यही हो, नत्र म अरू केही खान। त्यसो भएर म साथीहरूसँग मिल्दैन। साथीहरू त अब रक्सी खान्छ, ए तास जुवा खेल्छ, ए सबै अनेक थोक गर्छ, म त्यो गर्नु चाहँदैन। पायो भने म पायो भने कामै गर्ने, पाइनँ भने बरु त्यतिकै भने हिँडिरहने, त्यस्तो खालको मान्छे हो।
त्यस्तो गर्नु पनि त भएन।
त्यसो भएर अहिले त्यस्तो मान्छेलाई एउटा त्यो पनि मनोरञ्जन जस्तो हुँदो रहेछ क्या म्याडम।
तपाईँलाई चाहिँ आफ्नो काम त छँदैछ, पशुपालन छ, अब कृषि छ, त्यो बाहेक अलिकति समय पाउनुभयो भने के गरेर बिताउनुहुन्छ?
म एकान्त ठाउँमा गएर बसिरहने,
के गर्दै बस्ने नि एकान्त ठाउँमा चाहिँ?
एकान्त ठाउँमा आफूले जानेको एक दुईवटा गीत गाउने बसिरहने। अब अन्य ठाउँमा जाउँ भने अब साथीहरूसँग मिल्दैन,
कस्तो गीत गाउनुहुन्छ, सुनाउन मिल्छ?
मिल्दैन होला। त्यो त आफ्नै घर गाउँको त्यो हिजोको चाहिँ
घर गाउँको त सुनाउने हो नि, सुनाउनु न।
त्यो गीत हो भयो
होइन, अलिकति छोटो सुनाउनु त, कस्तो खालको गीत गाउनुहुन्छ?
है, नसुनाउने म्याडम,
होइन, अलिकति सुनाउनु न, थोरै।
भो नसुना।
होइन, तपाईँको आफ्नै भाषा गुरुङ भाषामा हो भने पनि झन् राम्रो, थोरै मात्रै यति टुक्का सुनाउनु न।
खै अहिले अलिकति ठेटाउलीको कुरा हो। त्यो त यो त्यो बस्ने एउटा वातावरण मिलाएको मात्रै हो,
हो, अलिअलि गुनगुनाउनु त हुन्छ होला नि त, एकान्तमा गएर कहिले कहिले त गुनगुनाउन आउँछ होला।
नभनौँ मेरो गीत
किन हो नि? ठ्याक्क तपाईँको दिमागमा कुन गीत आइरहेछ त?
त त्यो अब केही गीत आउने नि, अब बुढो त यो अब
पहिलाको गीत सुनाउनु त।
भयो म्याडम, नसुनाउने। अब त्यो ठेटाउलीको कुरा हो, त्यो त अब त्यत्तिकै त्यो अब एउटा
यसो पहिला गुरुङ समुदायमा त यो सोरठी नाचिन्छ गाइन्छ होला, त्यो बेला कस्तो खालको भाका गाइन्छ?
सोराटी भन्नाले त त्यो छुट्टै हो, त्यो त समय अनुकूल हुन्छ है त्यो त।
ए ए ए ए
यो अब यो घाँडो नाच भनेको चाहिँ कस्तो हुन्छ भने, घाँडो नाच भने चैत पूर्णिमादेखि वैशाख पूर्णिमामा चाहिँ धुरिने हुन्छ।
घाटो नाच गीत गाएर नाच्ने चाहिँ के हो?
गीतै गाएर नाच, त्यो त अब त्यसको छुट्टै हुन्छ त्यसको।
केही छ त तपाईँको कुरा?
त्यति नै हो म्याडम। अब के गर्ने, अब
तपाईँको गाउँबाट काठमाडौँ आइपुग्न कति लाग्छ समय?
9-10 घन्टा त लाग्यो होला।
गाडीमा? गाउँबाटै गाडी लाग्छ काठमाडौँको?
लाग्छ गाउँबाट।
कति भाडा लाग्छ अहिले?
गाउँबाट अब भटेउडारसम्म आउनलाई 400 रुपियाँ, वहाँबाट आउनलाई चाहिँ 700 750 एकजनाको भन्नाले त्यो कति किलोमिटर छ अब त्यो त समयले बताउने हो क्या अरे।
ए,
अब गाडी अब ड्राइभरको हातको कुरा हो, कहिले जाम हुन्छ, कहिले के हुन्छ, कहिले चाहिँ अब 12-15 घन्टा कट्छ होला, कहिले चाहिँ त्यो 8-9 घन्टामा नि काठमाडौँ आइपुग्छ होला।
तपाईँले ज्येष्ठ नागरिक परिचय पत्र बनाउनु भयो भने सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि छुट दिन्छ नि त?
आजै हो मैले अब मेरो अवस्थाको चाहिँ हाम्रो साथीहरूलाई बनाए मिल्छ।
वडामा गएर मिल्छ, सोधी खोजी गर्नु न।
हाम्रो वडा त चाहिँ गाउँकै हो, अब अध्यक्ष पनि मेरै।
ज्येष्ठ नागरिक परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र कसरी पाउन सकिँदो रहेछ भनेर यसो सोध्नुहोस्, उहाँले अब के के भन्नुहुन्छ त्यही अनुसार गर्नु न। तपाईँले यो काठमाडौँ आउँदा जाँदा यात्रा गर्नुहुन्छ गाडीमा ज्येष्ठ नागरिक सिट भनेर छुट्याएको हुन्छ, त्यहाँ बस्न पाउनुहुन्छ?
खै मैले आजै हो थाहा पाएको। त्यही पनि अब म पढे लेखे नभएको मान्छे व्यक्ति पो हो, कुन सिटमा लेखेको छ कुन सिटमा लेखेको छैन मैले थाहा पनि छैन। अब कहिले कहिले छोरीले बसपार्समा पुर्याउन जान्छ के अरे। हुनु त म योभन्दा 33 सालदेखि म काठमाडौँ आएको हो। काठमाडौँ चाहिँ म 33 सालदेखि आएको। मेरो दाइ ब्रिटिस आर्मीको लाउरे, म यो जावलाखेलमा गएर बस्ने थियो ब्रिटिस क्याम्पमा।
हजुर।
त्यतिखेर पैसा तार गर्ने भन्थ्यो कि त्यतिखेर तपाईँहरू जन्मिया नि थिएन होला।
हजुर।
यो पुरानो बस भाडाबाट मेरो दाइ यही माथि बस्छ, मार्गा चुनदेवीमा, कान्छा माथि हात्तीगौडामा बस्छ। त्यहीँदेखि आयो हो। त्यहाँदेखि खै मैले त आज तपाईँ मार्फत चाहिँ यो ज्येष्ठ नागरिकको कुरो पनि मैले थाहा पाएँ, नत्र हाम्रो पालिकातिर यस्तो कुरो छैन।
हजुर।
80 वर्ष कटे
जानकारी नपाउनु भएको, जानकारी नपाउनु भएको।
होइन, जानकारी गर्नु पर्थ्यो नि त। अब मेरै उमेरको व्यक्तिहरू त मेरो गाउँमा त धेरै छ नि।
हजुर।
अब बुढाहरू 70 वर्ष कटेको नि कति होला, अब 80 वर्ष कटेको नि, अब 86 91 90 भएको पनि अब 7-8 जना छ मेरो दाइहरू। अब
उहाँहरूले त सामाजिक सुरक्षा भत्ता पाइरहनु भएको छ।
त्यहाँदेखि अब अहिले 100 वर्षको चाहिँ मेरो भाउजूहरू पर्ने पनि छ।
ए, 100 वर्षको।
100 वर्ष ट्याक्कै पुग्यो, दोहोरै छ, सक्छ।
हिडडुल गर्न सक्नुहुन्छ? हिडडुल गर्न सक्नुहुन्छ? यो अब बिस्तारै बुढेसकाल पनि लागिरहेछ। बुढेसकाल के रहेछ तपाईँको अनुभवमा?
बुढेसकाल भनेको अलिकति एउटा अप्ठ्यारो महसुस हुने रहेछ। अब सबैले चाहिँ अलि पर पर गर्ने के, ए यो कराएर पनि नहुँदो रहेछ, ए यो बुढो कति कराउने भन्ने, ए यसो ऊ गरे पनि यो बुढो गनाउँदो रहेछ भनेर चाहिँ यो महसुस चाहिँ मैले भएको कि।
कस्तो खालको?
तर म अहिलेसम्म त बुढोको अवस्था जस्तो त लाग्दैन मेरो शारीरिक अवस्थाले गर्दा, तर अलिकति अलिकति पर चाहिँ गर्दो रहेछ म्याडम।
भनेपछि उमेर छँदा र अहिलेमा धेरै फरक नै हुन्छ जस्तो लागिरहेछ।
धेरै फरक छ नि त।
के भन्नुहुन्छ त कार्यक्रम ज्येष्ठ नागरिक मार्फत?
नागरिकलाई अब अलिकति केही विचार त सरकारले गर्नु पर्थ्यो, तर त्यति गरेन। अब के गर्थ्यो र सरकारले गर्नु त, हामी त यतातिर ऊ त त्यो हामीले केही आशा छैन कि सरकारबाट पनि केही पाउने सहुलियत छैन के अरे। त्यत्रो कृषि गरेको छ, केही अनुदान दिएन हामीलाई। ए तँ बुढोले यस्तो गर्यो, त्यो अवस्थामा पुग्यो मान्छेले भनेर चाहिँ केही ऊ दिँदैन। अहिलेसम्म मैले सरकारी अनुदान भने एक पैसा नै ल्याएन म्याडम। त्यत्तिकै आफ्नै एउटा जोस र जाँगरले मात्रै गरेर खाइरह
तपाईँले पहलै नगर्नु भएको हो कि पहल गर्दा पनि नदिनु भएको?
होइन। पहल गरे पनि कृषिमा गएर चाहिँ अलिकति केही सहयोग गर्नु पर्यो, यस्तो गर्नु पर्यो भन्यो भने अब एक घन्टामा हुने काम चाहिँ एक साता लगाइदिन्छ। यसरी चाहिँ मान्छेलाई दिमाग हिलाइदिन्छ, दिक्क लाग्यो।
तपाईँलाई दिक्क लाग्यो?
कार्यक्रममा अहिले सुन्नुभयो लमजुङ जिल्लाका 68 वर्षीय ज्येष्ठ नागरिक लेखमान् गुरुङको अनुभव। ज्येष्ठ नागरिकहरूलाई आफ्ना कुराहरू अरूलाई सुनाउन धेरै मन लाग्छ। कसैले मेरा कुरा सुनिदिए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई। 60 देखि 69 वर्ष उमेर पुगेका उमेर समूहका ज्येष्ठ नागरिकहरू भने सामाजिक काममा निकै सक्रिय रहनुहुन्छ। अझै केही गरौं भन्ने चाहना हुन्छ उहाँहरूमा। कुराहरू बिर्सने बानी पनि कमै हुन्छ उहाँहरूमा। तर उमेरले 70 नागिसक्नुभएका र 90 वर्षको हाराहारीमा पुग्नुभएका वरिष्ठ ज्येष्ठ नागरिकहरूले भने पहिले आफूले भोगेका र गरेका पुराना कुराहरू कहिल्यै पनि बिर्सनुहुन्न, तर अहिले भर्खरै गरेका कुराहरू भने बिर्सिहाल्नुहुन्छ। यो स्वभावैले हुने कुरा पनि हो। यस्तो अवस्थामा उहाँहरूका कुरा सुनिदिने मानिस चाहिन्छ उहाँहरूलाई। सुन्दा गन्थन जस्तो लागे पनि प्रेरणादायी कुराहरू हुन्छन् ती कुराहरू। त्यसैले ज्येष्ठ नागरिक क्लब, भेटघाट गर्ने स्थान जस्ता ठाउँहरू उहाँहरूका लागि निकै महत्त्वपूर्ण हुन्छन्। यसरी आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुन्छन्। लौ त श्रोता, हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई ज्येष्ठ नागरिक कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ।